लामिछानेजी र ज्ञानेन्द्र शाहीको जित चाहिँ पक्का हो। यति भोट उति भोट चाहिँ म भन्दिनँ होइन, जित चाहिँ पक्का नै हो। यो देखिएको पनि त्यही छ। र हाम्रो सागर ढकालजीको चाहिँ अब कन्फ्युज छ, म ठ्याक्कै भन्न सक्दिनँ, किन भन्दाखेरि उहाँको उसमा देवाजी हुनुहुन्छ। अब त्यो छ। अब फेरि यति भन्दाखेरि कसरी जित्छ, कसैको सपोर्टर होस् कि होस् त भनिहाल्ला भन्नु होला तपाईँहरूले, त्यस्तो होइन। सपोर्टर भन्दा पनि राम्रो मान्छेको सपोर्ट गर्ने हो, तपाईँलाई थाहा छँदैछ। र फेरि अर्को कुरा उहाँहरूको जित्ने अवस्था के हो त भन्दाखेरि उनीहरूको कारण हुनु पऱ्यो नि त जित्नलाई त, त्यसै जित्ने हार्ने कुरा त भएन। जित्नेलाई अब जस्तो ज्ञानेन्द्र शाहीको कुरा भयो, ज्ञानेन्द्र शाही अलरेडी राजनीति गरेर आएको, काम राम्रो राम्रो गरिरहेछ, त्यसले गर्दाखेरि जनतामा त्यो खालको इम्प्रेसन परिरहेछ। रविजी त्यस्तै, रविजीले झन् त्यस्तै राम्रो राम्रो काम गर्नुभएको छ, जनताले उहाँलाई पहिले नै मन पराइसक्नु भएको छ। अनि पपुलर फेस छ एउटा होइन, पपुलर फेस छ, त्यसको सदुपयोग दुरुपयोग गर्नुहुन्छ कि त्यो पनि अब मलाई ठ्याक्कै भन्न सक्दिनँ म। भोलि गएर दुरुपयोग गरिदियो भने त फेरि नराम्रो होला होइन। अब अहिले जनताले विश्वास गरेर देलान्, भोलि घात गरिदेलान्, कति धेरै मान्छेले त्यस्तो गरिरहेछन्, तर उहाँहरूले गर्नुहुन्छ कि हुन्न त्यो अर्को कुरा छ। तर उहाँहरूको जित्ने सम्भावना त्यो छ। अनि अर्को कुरा गाउँका मान्छेले हेरिसकेका छन् कि अरूलाई हेर्दा दिक्क भइसक्यो मान्छे, वाक्क दिक्क भइसक्यो, कहाँ हाल्ने के गर्ने होइन भएपछि अब उहाँहरू चाहिँ पपुलर फेस छ। यस्तो यस्तो खालको पपुलर मान्छे अन्त अन्त उठ्या भयो भने जित्थे जित्नलाई, तर यत्तिको मान्छे छैनन् छनलाई। त्यो भएपछि पनि अब जित्ने कुरा अन्त उठ्ने कुरा पनि भएन। अन्य अन्य ठाउँका धेरै मान्छेहरू अब होलान्, स्थानीय जनताले देखेको होलान् होइन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि जनतालाई को राजावादी हो, को गणतन्त्रवादी हो, को अवसरवादी हो भन्ने कुरा पनि त्यति हेक्का हुँदैन है, त्यति धेरै ख्याल हुँदैन। यसो हेरेर पपुलर फेस हुन्छ, अलरेडी गरेको छ, यसले त गर्ला भन्ने त हो नि। अब के गर्ने, हामीसँग अवसर हुँदैन होइन, न राइट टु रिजेक्टको छ, न राइट टु रिकलको छ, न हामीले प्रत्यक्ष प्रधानमन्त्री छान्ने अब पाइन्छ, केही पनि पाइँदैन। हामीले त माथिले जे भनिदियो त्यही गर्ने त हो नि, अप्सनै हुँदैन हामीसँग। नेपाली जनतालाई अधिकार दिए भन्छन्, अधिकारै दिएको छैनन् खास होइन। अनि अधिकार दिए भनेर पहिला चाहिँ यो अधिकार दिए भनेर अधिकार चाहिँ आफूले लिएको छन् कि तपाईँको अधिकार लिएको छन्। कसरी लिएको छन् भन्दाखेरि तपाईँले छान्ने उसलाई, अनि उसले जे पनि गर्न सक्ने तपाईँको भोट लिएर। अब अनि अर्को कुरा एउटाले जितेर के हुन्छ भन्ने पनि हुन्छ, हेर्नुहोस् है, एउटाले जितेर के हुन्छ, मन्त्री बन्न पाइन्छ, अर्का पार्टीमा गएर मन्त्री बन्न पाइन्छ, अर्का सरकारमा मिलेर मन्त्री बन्न पनि पाइन्छ, अनि त्यो पनि अवस्था छ, त्यस्तो गरे पनि छन्। तर चाहिँ आफ्नो इमान इज्जत नबेचेर सही तरिकाले गर्ने हो भने उहाँहरूको इमेज पनि राम्रो छ र उहाँहरूलाई जनताले जिताउनु पनि जिताउँछन्। अब यो उहाँले धोका गरिदिनु भएन, मेरो अनुरोध छ उहाँहरूलाई, यो कुरा तपाईँले धोका नगरिदिनुहोस्, यो जसरी दिएको छन् त्यही अनुसारले तपाईँले गरिदिनुहोस्। भोलि तपाईँलाई चाहिँ अब पार्टीले सहयोग गरेन, अन्तबाट राम्रो भएन भने राजीनामा दिनुहोस् न, फेरि आउँदा भइहाल्यो नि होइन। जो यो पहिलाको मान्छेले जस्तो गरिरहेको छन् त्यसरी चाहिँ गर्दै जानुभयो भने त कति धोका दिनुहुन्छ जनतालाई। यो अलरेडी दिइरहेछन्, यस्तो अवस्था छ, अझै कति दिने, त्यसो नगर्नुहोस् भन्न चाहन्छु म। तर उहाँहरूको जित चाहिँ निश्चित निश्चितै हो झन्डै नै। अब ढकालजीको हेरौँ र अन्य धेरै छन्, सबैको विश्लेषण अब मैले गर्ने कुरा पनि भएन, आवश्यक पनि छैन। तर अन्य अन्य धेरै पार्टीकै मान्छेहरू जित्ने, अब जित्ने त पार्टीले नै हो, बहुमत ल्याउने पार्टीहरूले हो होइन, अरूले गर्ने त कुरा भएन, अन्य पार्टी ठुल्ठुलो पार्टीहरूले। तर जे होस् उहाँहरूको पपुलर फेस र उहाँले जित्ने सम्भावना पनि धेरै छ। पपुलर अनुसारको जित्ने पनि जित्छन्, गर्छन् कि गर्दैनन् त्यो चाहिँ हेर्न बाँकी छ। अनि समस्या एउटा हाम्रो के छ भन्दाखेरि हामी जहिले पनि हामी जिताउँछौँ नेतालाई, पार्टीलाई जिताउँछौँ, तर हामी के गर्छौँ त फेरि त्यसको पछि सपोर्ट गर्न जान्छौँ। मान्छे हो यार, लोभ लालच पैसा धन सम्पत्तिमा बिक्छ नि, तर हामी के गर्छ, हाम्रो नेता बिक्दैन, हुँदैन, हाम्रो ठिक एकदम ठिक छ भनेर समस्या हाम्रो जनताको समस्या चाहिँ त्यो छ। अनि हामी पार्टी पार्टीमा बाँडिन्छौँ, तेरो पार्टी यो, मेरो पार्टी यो, तेरो मान्छे यो, मेरो मान्छे यो भन्छौँ। अनि त्यसरी गर्दाखेरि पनि उनीहरूले के गर्छन् त भन्दाखेरि त्यसको एडभान्टेज लिन्छ, त्यसको फाइदा लिन्छन्। हेर्नुहोस्, अब हामी लड्छौँ, हामी लडेपछि फाइदा त यिनीहरूले लिने भइहाले। त्यो भएर हामी जब सचेत भयौँ भने गाह्रो छ। नेताहरू पनि सुध्रिनै पर्छ, सुध्रिनै पर्छ, नसुध्रे भएन। स्थानीय चुनावमा सुध्रिनु परेन, सुध्रिनै पर्यो होइन। अब यसरी राष्ट्रिय चुनावमा पनि यसरी सुध्रिनै पर्ने अवस्था ल्याउँदाखेरि चाहिँ हुन्छ। अलिकति हाम्रो नेपालमा स्वास्थ्य शिक्षाको यो न्युज पेपरको अलिकति हामी के छ भन्दाखेरि सबै ठाउँमा पहुँच छैन, पहुँच नहुँदाखेरि मान्छेले चिनिरहेको हुँदैन, यो मान्छे कस्तो हो के हो भन्ने चिन्दैन। अनि त्यसरी गर्दाखेरि केही मान्छेहरू मिसलिडिङ गर्छन्। त्यही हो मेरो भनाइ। Thank you very much.